यस पत्रकार साथीहरूलाई पनि मेरो अनुरोध छ, यस आजको यहाँ छलफलमा एउटा कुरा के पनि छ भन्दाखेरि यदि तपाईँहरू अनुगमनमा हिँड्नुहुन्छ भने म हुँदा त पत्रकार बोलेको सुन्दिनँ, त्यो म फेरि अलिक कस्तो आँडे आँडे पनि छु। अनि पत्रकार मलाई त पत्रकारले प्रश्न पनि सोध्न डर आउँछ, त्यही प्रश्न फेरि सोधिदिन्छु अलिक जटिल बनाएर। छ कि यतै हेर्नु न, यहाँ यो खोलेर खाएको यो धरि ओछ्यामा बोकेर हिँड्नु मन लाग्छ, यस्तो भएको छ म चाहिँ है।
सभ्य नागरिकको परिचय।
यस्तो हामी चाहिँ अब विदेशमा चाहिँ ठ्याक्कै यही हुँदो रहेछ, काठमाडौँ आउने बित्तिकै पानी खाएर फालिदिनु पर्ने भुइँमा।
म बजार अनुगमन समितिको संयोजक हैसियतले भन्छु, त्यो कुरालाई हाम्रो नगरपालिकाले त्यसलाई हामी कारवाही गर्छ। हेर्नुहोस्, हामीले सुनेका छौँ केही कुराहरू यहाँ हिजो पनि अब नगर प्रमुखज्यू आफैले पनि अब यहाँ स्टेप लिने भनेर हिजो कि अस्तिको दिन एउटा इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो। हेर्नुहोस्, हाम्रो इन्टरभ्यू छ भने हामी बाँकी राख्दैनौँ, हाम्रो भित्रको रोग राख्ने अनि बाहिरको चाहिँ उपचार गर्दै हिँड्ने हुँदैन। हेर्नुहोस्, हामी भित्रको उपचार गर्छौँ नि त, त्यो यो पनि ख्याल गरिदिनु। र अर्को कुरो साथीहरू, त्यतिखेर चाहिँ एउटा कमजोरी मात्रै भन्छौँ, पत्रकार साथीहरूले हामी यहाँ जे जे बोल्दैछौँ त्यो लगेर पब्लिकलाई सुनाउने हो कि यो लुकाउने चाहिँ केही छैन, अन्यजना मान्नुहोस् है। तर पत्रकार साथीहरूले आफ्नो धारणा राख्नु पाउनुहुन्न, पत्रकार साथीहरूले निष्कर्ष सुनाउनु पाउनु, आफ्नो निष्कर्ष राख्नु पाउनुहुन्न। यहाँ अहिले हामी गर्दैछौँ, उहाँले कतिले लाइभ दिँदै हुनुहुन्छ, उहाँहरूले पब्लिकलाई सुसज्जित गर्नुभयो, जानकारी गर्नुभयो, गराउन पाउनुपर्छ, पाउनुहुन्छ, किनकि पब्लिक चिज हो नि त। वा हाम्रो दुईजनाको व्यवहारिक कुरा, क्लिनिक र नगरपालिकाको व्यवहारिक कुरा होइन, वा के अरे त्यो ल्याब र चाहिँ नि नगरपालिकाको व्यक्तिगत प्रश्न होइन, त्यो त ल्याबमा जाने जनताको प्रश्न भएकोले जनताले जान पाउँदैनन् भन्ने हिसाबबाट हामीले मानेर पत्रकार साथीहरूलाई इन्ट्री गराएको। अब त्यहाँ अलिकति साथीहरूले चाहिँ तपाईँले भने जस्तो पत्रकारले चाहिँ प्रश्न गरेको कारणले गर्दाखेरि अलि बढी विवाद भयो, अलि बढी समस्या भयो। तर हामीले एउटा रोस्टर छ कि त्यो हाम्रो रोस्टरभन्दा दायाँ बायाँ प्रश्नै गर्दैन। तपाईँलाई आउँछौँ, राजस्व तिरेको छैन होइन, तपाईँको रिनो गरेको छ कि छैन, तपाईँको चाहिँ यहाँ औषधिहरू डेट एक्सपायर औषधिहरू छन् कि छैनन्, फरक फरक राखेको छ कि छैन, तपाईँले ल्याब टेस्ट गर्ने अधिकार पाएको छ कि छैन, होइन, यस्तै यस्तै त हो। अब अरू त्यहाँ अरू प्राविधिक कुरा स्वास्थ्य कर्मीहरू साथीहरूले सोध्ने कुरा तपाईँलाई सोध्नुहुन्छ। अब त्यो तपाईँले सरर देखाउँदै भन्दै गएपछि त्यो समाचार हेर्नेले, त्यो लाइभ भिडियो हेर्नेले पनि मैले यो यो जिम्मेदारी, यो मेरो दायित्व पुरा गर्नु पर्ने रहेछ भन्ने सचेत पनि हुन्छ नि त। अरू होइन र भन्नु त त्यहाँ हामीहरू कसैले ढाँटेको लुटेको दुई नम्बरी गरेको त्यो कसैले हुँदा पनि होइन हेर्नुहोस्। र अर्को कुरो त्यो भइसकेपछि डराउन जरुरी पनि छैन हेर्नुहोस्, देखाइदिनु न राजस्व तिरेको छ त भन्दा भइगयो त, तिरेको छैन भने तपाईँले अलिकति राज्यको नियम मिचेको रहेछ है, त्यसलाई तपाईँले राजस्व तिर्नुपर्छ। हामी त सुझावै दिन्छौँ तपाईँलाई त्यो जुन जुन ल्याबहरूमा टेस्ट गरे के अरे गयौँ, तपाईँले रिन्यू गरेको छैन भने रिन्यू गर्नुहोस् भनेर बुझाएको छौँ। तपाईँ ल्याब दर्ता गरेको छैन भने ल्याब दर्ता गर्नुपर्छ, नत्र दर्ता यो अवैध भयो यो चाहिँ त्यो प्रक्रियामा आउनुपर्छ होइन, के के दिनुभएको छ त्यही अनुसार सुझाव दिने आउने हो। त्यसले गर्दाखेरि अब तपाईँ साथीहरूसँग चाहिँ मेरो आग्रह के भने अहिले नै तपाईँहरूले नै राख्नु भएको छ दुई तिनवटा समस्याहरूभित्र इन्टरनल कुराहरू। हामी त ओके नियमभन्दा दायाँमा जानु हुँदैन, अहिले महामारी छ, हामी आफै होइन मेयर साहबले चाहिँ डेङ्गु चाहिँ को चाहिँ के भयो त्यो लार्भा नष्ट अभियानमा हामी मेयर साहबको नेतृत्वमा प्रत्येक दिन 4 बजे लागिराखेका छौँ होइन। तपाईँले अघि भन्नुभयो स्याम्पल हामी आफै, म आफै बेला बेला लिएर बस्ती कहाँ कहाँ अलिक समस्या परेको बस्ती, अलि हिँड्न नसक्ने बस्तीहरूमा गएर म आफै ब्लड स्याम्पल हाम्रै चाहिँ स्वास्थ्यकर्मी साथीहरूलाई लिएर बोकेर ल्याउँदै टेस्ट गर्दै हिँडिरहेको छौँ। त्यो पनि त गएको छौँ गर्न छ, यो त महामारीको बेला गरेको हो नि त, त्यो मेरो पेसा होइन होइन। तपाईँले अघि उहाँले भन्दाखेरि चाहिँ म आफै ए हामीलाई पो भनेको जस्तो पनि लाग्यो होइन। हामीलाई भर्खर गरेर हामी त यहाँको सरकारको तर्फबाट हाम्रो सुन्नु चाहिँ आउँदैन भन्छ है, यो पनि त होला। त्यसको मामला बोकेर बोकेर हिँडेको छ बिचरा, यहाँ पालो पालो दिनमा एकजना गरेर पालो पालो गरेर हिँडिरहेछ होइन। गर्दा महामारीको बेला सबैले योगदान गर्न पर्छ, मिल्ने जतिले गर्ने हो। तर त्यो अवस्थामा त्यो बहानामा चाहिँ अघि कसले भन्यो नि त धेरै हामीले अरू काम चाहिँ गर्नु भएन के, व्यक्तिगत नाफाको निम्ति वा अरू होइन, त्यो चाहिँ त्यो समस्यामा चाहिँ आफ्नो नाफा राख्नु भएन के, आफूले नाफा देखेर हिँड्नु भएन, त्यही त होला होइन हजुर। त्यसले गर्दाखेरि यो कुरा चाहिँ मनन गरौँ साथीहरू। अब अस्ति तपाईँ मिलानका साथीहरूसँग र अनुगमन समितिको एउटा बैठक बसिएको छ, अब एउटा छलफल भएको छ। आज मेयर साहबले तपाईँहरूको कुरा पनि सुन्नुभयो, मैले यस्तो यो कन्डक्सन कुरा त्यो दिन चाहिँ आएन होइन, आउँछ जस्तो लागेको थियो, त्यो दिन चाहिँ भएन। तपाईँहरूको एक पक्ष मात्र बस्यो त्यो मूल्य निर्धारणको बेला चाहिँ, त्यसले गर्दा एउटै कुरा मात्र आयो, त्यो सबै पक्ष भएको यो कुरा पनि आउँथ्यो त्यतिखेर हेर्नुहोस् होइन। र आज विषयवस्तु आउनुभयो, तपाईँले राख्नुभयो, सत्य कुरा यही हो। तपाईँको जहाँ जहाँ जे जे जिम्मा छ त्यही त्यही कुरा गर्नुहोस् होइन, त्यो त्यही नै राम्रो। हेर्नुहोस्, राज्यको अनुगमन गर्नै पर्छ, आउनै पर्छ, हेर्नै पर्छ, बुझ्नै पर्छ होइन। त्यो हाम्रो दायित्व पनि हो। तपाईँले आइज भने पनि आउँछौँ, नआइज भने पनि आउँछौँ, तर त्यो संविधानमा त हामीले जानुपर्ने हाम्रो दायित्व र जिम्मेदारी हो। र यसको यो कुरा गर्दा अघि साथीले भन्नुभयो कोही व्यवसायलाई आतङ्कित बनाउन, कोही व्यवसायी साथीहरूलाई हतोत्साहित बनाउन, तपाईँहरू व्यापारबाट भगाउनको निम्ति हामी आउँदैनौँ। तपाईँहरूलाई सजेस्ट गर्न, सुझाव दिन, तपाईँको व्यापार र व्यवसायलाई अनुशासित र मर्यादित ढङ्गले चलाउन होइन, र तपाईँलाई अझै मर्यादित बनाएर राज्यप्रति जिम्मेदार बनाउन अनि नागरिकलाई चाहिँ नि मतलब सस्तो सर्वसुलभ ढङ्गले सेवा प्रवाह गराउनको निम्ति भएको त। हामी त कालाबजारी के चाहिँ अनिवार्य गरेकै थियो, तपाईँ कालाबजारी हो, तपाईँ माफिया भन्ने एङ्गलबाट हामी आउँदै आउँदैनौँ। तर कहिलेकाहीँ कथाले कस्तो माग्छ भने बजार अनुगमन गर्दै जाँदाखेरि एउटा बिस्कुट उद्योगमा गयो, यति कुहिएको बिस्कुट त्यहीँ छ, यति कुहिएको बिस्कुट त्यहीँ छ, प्याक गरेको अर्को ढङ्गको छ, त्यसलाई कारवाही नगरेर कसलाई गर्ने भन्नु न। अब कुनै उद्योगमा जाँदाखेरि यस्तो राम्रो स्मार्ट ढङ्गले उसले चाहिँ नि उत्पादन गरेको छ, त्यहाँ एउटै मात्र कमजोरी पनि छैन होइन, खाउँ खाउँ लाग्दो बास्ना आउने उद्योगहरू पनि चार्यौँ, यही दिनमा हामीले चार्यौँ, उसलाई धन्यवाद दिएर आयौँ, उसलाई केही पनि तपाईँलाई धन्यवाद, त्यो पत्रमा धन्यवाद लेखेर आयौँ होइन, यही कायम गर्नु होला, तपाईँलाई धन्यवाद भनेर लेखेर आएछौँ, त्यो पनि तपाईँलाई देख्नुपर्छ, कागज देखाइदिन्छौँ। अब अर्कोलाई तपाईँलाई कारवाही गर्नुपर्छ भने हामी चाहिँ नि यो पुगेन, तपाईँलाई यति दिनभित्र सचेत होइन तपाईँ कारवाहीमा पर्नुहुन्छ भनेर हामी आयौँ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरा बुझिदिनुहोस्। मैले धेरै किन बोल्ने होइन, प्रमुखज्यूले अलिकति विषयवस्तु पक्कै पनि अलिक वृहत ढङ्गले राख्नुहुनेछ। तपाईँ हामीले सहकार्य गरेर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, यो महामारीको प्रतिरोध गर्ने, महामारीलाई जित्ने चाहिँ हामी नगरपालिका एक्लै जित्ने होइन, तपाईँहरूसँग सहकार्य गरेर तपाईँहरूको योगदान, तपाईँहरूको भूमिकामा नै मुख्य भूमिका रहन्छ जस्तो लाग्छ। हामी त राजनीतिक स्पिच दिएको जस्तो हुन्छ, प्राविधिक मान्छे तपाईँहरू हो होइन, सेवा प्रवाह गर्ने तपाईँहरू हो, अनि तपाईँहरूलाई सेवा गरौँ गरौँ लाग्ने बनाउने जिम्मा र दायित्व हाम्रो हो। अब कहिलेकाहीँ हाम्रो व्यवहारले त्यस्तो लाग्यो भने भन्नु होला होइन, तपाईँहरू उत्प्रेरित गर्न खोजेका छौँ, उत्साही बनाउन खोजेका छौँ, यति राख्ने।
एउटा थोरै सर, एउटा थोरै सर, अनुगमनको सबैले यहाँ स्वागत गर्छन्, अझै बढी सशक्त ढङ्गले होस् भन्ने नै हामी चाहन्छौँ।
हस्, धन्यवाद।
हामीले अलिकति अझै पनि हाम्रो अनुरोध के छ भने महानगरपालिकालाई, हाम्रो टेक्निकल लाइन भएको कारणले गर्दा हामी चाहिँ समाजसँग जोडिएका हुन्छौँ। कतिपय चिजहरू के भने हाम्रो सानो सामान्य कुरालाई पनि समाजको बुझाइ चाहिँ अलिक फरक ढङ्गले हुनसक्छ र भ्रम सिर्जना हुनसक्छ। त्यो भ्रम चाहिँ सिर्जना हुने खालका जुन अब सञ्चार माध्यमले जुन अब तरिकाले आउँछ त्यसलाई चाहिँ रोकिदिनु पर्छ।
प्रश्न प्रतिप्रश्न उहाँहरूले गर्न पाउनुहुन्न पऱ्यो। हामी चाहिँ यहीँ हुनुहुन्छ,
त्यसलाई चाहिँ रोकिदिनु, यो हाम्रो आग्रह हो। र यो समस्या यहाँको मात्र होइन सर, अहिले जिल्लाभरिकै छ सर। त्यस कारणले गर्दा
हामीले भन्यौँ,
अनुगमन गर्ने निकाय भन्दा त्यो चाहिँ के भन्छ पत्रकारले चाहिँ अनुगमन गरे जस्तो देखिरहेको हुन्छ क्या।
हामी बोल्छौँ, सुन्नु न, मैले भने नि प्रश्न प्रतिप्रश्न त्यहाँ पत्रकार साथीहरूले गर्न पाउनुहुन्न, जस्तो त्यस्तै देखाइदिने मात्र हो।
देखाइदिने हो प्रश्न।
र अर्को कुरो कम्तीमा के अरे छिर्दाखेरि पत्रकार साथी छिर्दाखेरि अनुगमनलाई त हामीलाई बाहिर निकालेर पनि भित्र छिर्नुपर्छ, तर पत्रकार साथीहरूले कम्तीमा चाहिँ प्राइभेट संस्थामा प्रवेश गर्दाखेरि चाहिँ कम्तीमा अनुमति त लिनु पर्यो होला नि।
अनुगमन समितिसँग छिर्दा होइन,
यस्तो होइन,
अनुगमनको कुरा मैले गरेको छैन,
पर्सनल छिर्दा त जसले पनि दिँदैन।
अब यस्तो छ, सुनेर यो कुरामा चाहिँ अलिक डिबेट छ, दुईवटा कुरा आए यो बिच बजारमा, दुईवटा कुरा पनि आए।
अलिकति
तपाईँहरूले नसोधिकन फोटो किन सार्वजनिक गर्ने भन्ने एउटा नारा पनि छ, बजारमा उठ्या छ। मैले भने सूचनाको हक एउटा पाटो भयो, व्यक्तिगत अधिकार सुन्नुहोस् नि, व्यक्तिगत अधिकार पनि हुन्छ, त्यो सूचनाको हक पनि हुन्छ, त्यो हामीले व्यक्तिगत कुरा सार्वजनिक गर्न पाइँदैन भन्ने पनि छ।
होइन, सार्वजनिक ठाउँको त ठिक छ सर,
तर दुईटै कुरा उठाएको छ। के कुरा उठाएको छ भने यसो हेर्दा तपाईँहरूको भिडियो फोटो जान्छ, व्यक्तिगत प्रश्न भयो। फेरि अर्को एङ्गलबाट हेर्दा तपाईँको मेडिकलमा त पब्लिक आउँछ उपचार गर्नु होइन, भनौँ न त्यो पब्लिक चासो हो, त्यसले गर्दा पब्लिक गर्नुपर्छ भन्ने पब्लिक कुरा पनि छ। तर यो बिचमा हामीले के भन्दा मर्यादित ढङ्गले, भद्र ढङ्गले जे हो त्यो एक्सपोज गर्ने गरी जाने हो भने यो हाम्रो मेरो व्यक्तिगत कुरा भनेर मुद्दालाई रोक्न जरुरी पनि छैन, वा यो सार्वजनिक तपाईँले देखाउनै पर्छ भन्ने जरुरी पनि छैन, किनभने जे हो त्यो गरेको देखाएपछि केही पनि डराउनै जरुरी छैन नि त। तपाईँले ल्याब चलाउँदा दुई नम्बरी गरेको होइन, होइन?
हामी डराएको होइन हौ, हामीले आउन सक्ने भ्रमलाई रोक्न मात्रै खोजे।
अब यसो गरौँ होला, तपाईँहरूको झन्डै त्यति नै होला प्रतिनिधि प्रश्न सुझाव जे भन्दा पनि होइन।
ठिक छ, ठिक छ।
अब अन्त्य गरौँ ल है।
हुन्छ।
धन्यवाद सबैजनालाई, हाम्रा उपप्रमुखज्यू र हाम्रा कर्मचारी साथीहरू र सबैजना यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले बोलिरहँदाखेरि मैले थुप्रै कुराहरू नोट गरेको छु यो विषयमा। अलिकति मेरो पनि केही धारणा र सुझाव जस्तो पनि यहाँहरूलाई राख्न चाहन्छु। अब यो ल्याब जस्तो चाहिँ एउटा संवेदनशील स्वास्थ्यसँग जोडिएको विषय, जुन कुरा पनि संवेदनशीलै हुन्छ, त्यो पनि ल्याब चाहिँ अलिक।
बढी नै संवेदनशील हुन्छ भन्ठान्छु है म चाहिँ। म त्यस्तो प्राविधिक व्यक्ति त होइन, स्वास्थ्यकर्मी त होइन, तैपनि अब सही रिडिङ्स आएन भने अथवा दिन सकिएन भने गलत मेडिसिन्स प्रिस्क्राइब भएर जान सक्छ, होइन? अनि गलत मेडिसिन खाएर अरू विभिन्न खालको पनि आइलाग्ने स्थिति पनि हुन्छ होला। त्यसले गर्दाखेरि यहाँहरूले चलाइराख्नु भएको सेवा अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण छ भन्छु म सुरुमा चाहिँ। अब यहाँ धेरै कुराहरू के आयो भन्दाखेरि यो ल्याब दर्ता कति छैन भन्ने कुराहरू आयो। छैन भने दर्ता गरौँ, होइन? म चाहिँ पास्टमा बाँच्न मन पर्दैन, होइन? हिजो के थियो, अस्ति के थियो, एक वर्ष पहिला के थियो, अनि त्यो पहिलाको कुरालाई लिएर चाहिँ आज दिनभरि बाँच्नुपर्छ अनि भोलि पनि बिगार्नुपर्छ भन्ने मानसिकतामा म चाहिँ छु, होइन? We don't live in the past. विगतमा गल्ती थियो भने आज गल्ती छ भने सर्छौँ, फिर्ता जाउँ न, होइन र? सर्ता जाउँ न। अनि अब दर्ता किन भएन भनेर पनि यहाँहरूले थुप्रैले पनि गर्नुभएको छ, केही गुनासो पनि राख्नु भएको छ हाम्रो स्वास्थ्य महाशाखामा। यो विषयमा म अहिले त सोध्दिनँ, तर सोध्छु किन चाहिँ दर्ता भएन त, हामीले किन गरिनँ भनेर त सोध्छु नि त म, है? हाम्रो कर्मचारी साथीहरूले सोध्छु। त्यसमा अब केही होला त्यहाँनिर तपाईँको चेकलिस्ट होला, के केहरू हुनुपर्ने, के के त्यो नपुगेकोहरू होला, है? अब कोही कोठाको प्रकृतिको पनि कुराहरू होला त्यहाँनिर, लाइटिङको कुरा पनि होला, के के हुन्छ अब त्यो चाहिँ मलाई थाहा छैन। त्यो चेकलिस्ट होला, त्यो चेकलिस्ट पुरा भएको थिएन कि भन्ने लाग्यो मलाई चाहिँ, लागेको छ। तर सबै चेकलिस्ट पुरा भएर पनि दर्ता भएन भनेदेखि चाहिँ किन भएन त, होइन? यो प्रश्न म स्वास्थ्य शाखालाई सोध्छु। तर कतिले चाहिँ तपाईँको चेकलिस्टै पुरा गर्नुभएको छैन भने त्यो तपाईँहरूको साइडको कमजोरी होइन, त्यो रिक्वायरमेन्ट्स त पुरा हुनुपर्छ होला। त्यसले गर्दाखेरि त्यो कमी कमजोरीलाई पनि हामीले सच्याएर जाउँ। अर्को कुरा अनुगमनको पाटोमा आउँदाखेरि चाहिँ विज्ञ मान्छे आउनुपर्छ भन्ने माग यहाँहरूको छ। अब त्यो विषय चाहिँ नै विषयगत विज्ञ आउँदाखेरि भनेर भन्नुभएको छ, यो नराम्रो माग चाहिँ हो जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि तर अब अनुगमन भन्ने बित्तिकै चाहिँ अब कस्तो जस्तो पनि मलाई चाहिँ लाग्छ भने है, त्यो स्पेसलाइज्ड भएर नगए पनि जेनरली क्या, होइन, जेनरली त्यो जेनरलाइज एउटा अनुगमन पनि हुनसक्छ। स्पेसलाइज्ड तपाईँको चाहिँ त्यही विषयमा चाहिँ हिट गर्ने किसिमको अनुगमन पनि हुनसक्छ। अब जस्तै कुनै दोकान छ, त्यो दोकानको चाहिँ के अरे दर्ता छ कि छैन भनेर त्यो सर्टिफिकेट हेर्ने, होइन, के अरे तपाईँको चाहिँ नि कहिले आउटडेटेड भएको छ कि छैन भनेर त्यसको डेट हेर्ने, एक्सपाइरेसन डेटहरू हेर्ने, यी कुराहरू भनेको चाहिँ जेनरल कुरा जस्तो लाग्छ। तर अब ल्याबकै स्पेसलिस्ट लिएर चाहिँ हिँड्नुपर्छ भन्ने यहाँहरूको सल्लाह गलत सल्लाह चाहिँ हो भन्ने हो। अब कुन लेभलको अनुगमन गरे हो होला त्यहाँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ होला। र यो विषयलाई पनि मैले चाहिँ नोट गरेको छु। अर्को कुरा चाहिँ हाम्रो यहाँ के अरे उहाँले भन्दै हुनुहुन्थ्यो, अब डेङ्गीको लागेको हो कि होइन भनेर त्यो टेस्ट गर्नुभन्दा बरु प्लेटलेट्स चाहिँ जाँच गर्नुपर्छ भन्ने कुरा आयो। यो चाहिँ अब प्राविधिक विषय हो, यो विषयमा होला होला भने मैले अब किनभने मलाई त्यति थाहा हुन्न है, प्लेटलेट्स काउन्ट कसरी गर्ने के हो भन्ने कुराहरू। यो विषयमा पनि यो राम्रै गयो है, मेसेज राम्रै गयो। त्यो चाहिँ साँच्चै गर्नुपर्ने होला। अब डाक्टर साहबले भनेको कुरा होइन भनेर कसरी भन्ने हो। अर्को यो सभागृहमा चेक गरेर हुँदैन भन्ने कुरा आयो है। अब यो चाहिँ कस्तो छ भन्दाखेरि यतिखेर प्राविधिक विषय एकतिर छ, अर्को कुरा चाहिँ कस्तो भने हाम्रो फेरि रेस्पोन्सिबिलिटीको विषय एकतिर छ है। नगरपालिकाले चाहिँ केही नै नगर्ने भन्ने पनि हुँदैन। त्यसले गर्दाखेरि हाम्रो तर्फबाट हामीले चाहिँ नि पहलहरू गरिरहेका छौँ, त्यो कुरा चाहिँ त्यसरी बुझ्ने हो। र अब जति सक्दो हामी त पब्लिकलाई सेवा दिनुपर्छ भन्ने मेन्टालिटीमा हुन्छौँ है। सस्तो होस् अझै भन्छौँ, तर त्यो कति प्र्याक्टिकल हुन्छ त व्यावसायिक हिसाबले हेर्दाखेरि है। यहाँहरूलाई टेस्ट गराउँदा 200 रुपियाँमै टेस्ट गराउँ न त भनेर भन्दाखेरि लोकप्रियता त स्वास्थ्य लोकप्रियताको लागि त भयो नि, तर त्यो कतिको प्र्याक्टिकल होला त भन्ने कुरा होला। त्यस्ता कुरा मैले भन्नु खोजेको छु। र त्यो थुप्रै ठाउँमा चेकहरू गरिँदैछ, तर ती रिडिङ्स पनि एकुरेटै होला होइन, एकुरेटै होला।
अहिले डेङ्गुको त
त्यहाँ ती कुराहरू छ होइन।
98% सेन्सिटिभिटी छ भन्ने
अब एकछिन है, अब यो महामारीको बेला पैसा ज्यादा लिने दिने भन्ने कुराहरू, अब लिने दिने त कसले दिन चाहन्छ र होइन, लिने भन्ने कुरा छ। यो चाहिँ हामीले गर्नु हुँदैन, सेवाको भावले नै काम गर्नुपर्छ भन्ने स्पिरिट्समै हामी जानुपर्छ। किनभने एक दिन मर्नु छ होइन, मर्दाखेरि पैसा लगेर गइँदैन। त्यसले गर्दाखेरि महामारीको बेला सेवाको भावले नै काम गर्नु होला। यहाँहरूलाई म सुझाव पनि दिन चाहन्छु। गरिराख्नु भएको छ भन्ने पनि मलाई लागेको छ होइन। त्यो अनुगमनको कमीले गर्दा या के केले गर्दाखेरि अलिकति कहीँ कतै समस्याहरू आयो भन्ने कुरा पनि छ, त्यसलाई पनि सच्याउनुपर्छ। फार्मेसीले स्याम्पल कलेक्सन गरेर टेस्ट गरिराखेको छ भन्ने पनि आयो अघि होइन। अहिले फार्मेसीले गर्नु नपाउने कानुन हो भनेदेखि त अब हामी त कानुनलाई पालना गर्ने र पालना गर्नु लाउने निकाय हो। त्यसले गर्दाखेरि यसको बारेमा हामी पहल गर्छौँ है। र अनुरोध पनि छ, त्यस्तो खालको चाहिँ नि आफूले लाइसेन्स नलिएको कुरा चाहिँ चलाइराख्नु हुँदैन, कानुन कारवाही हुन्छ त्यो कुरा। घर बाल कर घरवाला आफैले तिरोस् न भन्ने पनि कुरा आएको छ। त्यो पनि त्यो त मैले पनि भनिराखेको छु, तर प्र्याक्टिकली चाहिँ त्यो नभइराखेको अवस्था छ। थुप्रैले मेरो रिक्वेस्ट पनि छ, आज पनि यहाँ मिडियाका साथीहरू चुप्प लागेर, तर आज त प्रश्न गर्नु भएको छैन है। म नहुँदा चाहिँ प्रश्न गर्छन् कि क्या हो, म हुँदा त पत्रकार बोलेको सुन्दिनँ, त्यो म फेरि अलिक कस्तो आँडे आँडे पनि छु कि, अनि पत्रकार मलाई त पत्रकारले प्रश्न पनि सोध्न डराउँछ, त्यही प्रश्न फेरि सोधिदिन्छु अलिक जटिल बनाएर। यस पत्रकार साथीहरूलाई पनि मेरो अनुरोध छ, यस आजको यहाँ छलफलमा एउटा कुरा के पनि छ भन्दाखेरि, यदि तपाईँहरू अनुगमनमा हिँड्नुहुन्छ भने विशेष गरी हाम्रो उपमेयरज्यू हिँडिराख्नु भएको हुन्छ, अब कहिलेकाहीँ म पनि सायद हिँड्छु होला, जुन खालको स्थिति आउँदैछ त्यसले गर्दा
हुन्छ, भरे ल्याउनु न।
अनुगमनमा हिँड्दाखेरि चाहिँ पत्रकारहरूले जस्ट हो यसरी जसरी चुप लागेर आज खिचिराख्नु भएको छ नि, यहाँ भएको कुरा सबै कुरा पब्लिकको विषय हो, पब्लिकले जान्नु पाउने अधिकार छ, जान्नुहुन्छ।
पानी लगेन।
तर आफै चाहिँ पार्ट अफ the dispute अथवा पार्ट अफ the discussion चाहिँ हुनु भएन क्या। पत्रकारहरू चाहिँ जे छ त्यो सम्प्रेषण गर्ने, प्रसारण गर्ने, त्यो पनि भन्न चाहन्छु। र त्यसो हुँदैन आउँदो दिनहरूमा पत्रकारले प्रश्न गरेर होइन त्यो प्रश्न सोध्ने ऊ चाहिँ हुँदैन है, त्यो हुँदैन। ऊ तर ऊ आफैले कतै गएर गरिन्छ भनेदेखि त होइन, त्यो चाहिँ पर्सनल रेस्पोन्सिबिलिटी हो।
जवाब
हामी आफ्नो ढङ्गले गर्छौँ, उहाँले गरेको भने हामी थाहा हुँदैन।
त्यस्तो कुरा छ। यो विषयले धेरै उठेको छ, त्यसले गर्दा अर्को कुरा आयो, अनुगमन समितिमा आउने मान्छेहरूको व्यक्तिगत क्लिनिकहरू भएको यदि छ भने त्यस्ता मान्छेहरूको अनुगमन गराइ चाहिँ पूर्वाग्रही ढङ्गको भन्ने किसिमको आएको छ होइन। त्यो के रहेछ त्यो विषय तपाईँहरूले त्यो विषय तपाईँहरूले मैले हिजो पनि भनेको छु होइन, रिटर्नमा ल्याउनुहोस् होइन, कसैको त्यस्तो केही छ भने हामी कारवाही गर्छौँ, त्यस्तो हुन्छ।
त्यो त हिँड्नै दिएन
अर्को कुरा पत्रकारले पैसा फिर्ता गराउने गरी सोधिराखेको भन्ने कुराहरू आयो होइन। अब यो त पत्रकारको काम त होइन होइन, पत्रकारको काम त होइन। त्यसले गर्दाखेरि त्यस्तो खालको नहुनु पर्ने हो। अब त्यस्तो कहीँ कतै भएको रहेछ भने हुँदैन होइन, हाम्रो तर्फबाट त्यस्तो त्यो पत्रकारले पैसा फिर्ता गर पैसा गर के भन्ने,
हामीले भनेको छैन।
तर यहाँहरूले पनि अब तोकेको जुन कुराहरू अब हामी सबैको कुरा तोक्दैछौँ, ती कुराहरूको रेसमा चाहिँ यहाँहरू पनि रहेर सेवा प्रदान गर्नुहोला, यही अनुरोध गर्न चाहन्छु।
कलेक्सन सेन्टर दर्ता गरेर फार्मेसीमै सञ्चालन गर्दा पनि हुन्छ भन्ने खालको पनि आयो अघि भर्खर। अब त्यो के रहेछ, त्यो प्रावधान छ भने त्यो फेसिलिटी
मैले फार्मेसीमै भनेको छैन, तर दर्ता गर्न सकिन्छ भनेको छु।
सकियो भने होइन गर्न सकियो
मैले फार्मेसीमै भनेको छैन,
होइन, त्यो जसको कुनै हस्पिटल छ कुनै ठाउँमा, अर्को ठाउँमा त्यसले कुनै ठाउँमा कलेक्सन सेन्टर राख्न पाउँछ।
ठिक छ। ठिक छ, त्यो पनि तर रेजिस्ट्रेसनमा आउनु पर्यो र हजुर
रजिस्ट्रेसन गरेर गर्न पाउँछ नि, किन पाउँदैन?
ठिक छ, त्यो पनि कानुनी प्रावधान हेरौँला, केही छैन।
अर्को कुराहरू
प्रत्येक फार्मेसीले म स्याम्पल कलेक्सन गर्छु भन्ने गर्छ, त्यस्तो हुँदैन।
ठिक छ, ठिक छ।
दर्ता नगरिकन पाउँदैन।
अब एकछिन ल, अब एकछिन सर, मैले बुझिसकेँ सर, मैले बुझिसकेँ,
दर्ता नगरिकन हरेक फार्मेसीलाई चाहिँ त्यो कलेक्सन सेन्टर मतलब गर्न दिनै हुँदैन नि।
हो, यो तपाईँहरूको कुरा चल्दैछ,
मैले बुझेँ। अब अर्को कुरा चाहिँ अस्ति भर्खर अब मैले राख्न चाहेको चाहिँ अब अस्ति भर्खर जिल्लाबाट पनि आएर छन् होइन अनुगमनमा, अनि कति चाहिँ दोकान थुनेर भाग्यो अरे, कता अरे के अरे भन्ने सुने।
तपाईँहरूको कुरा चल्दैछ यो। 50% भनौँ, खोइ थाहा छैन है,
अब त्यो
हामीलाई दिएको जानकारी अनुसार।
देख्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि अप टु the standard होइन के अरे चाहिँ चलेको छैन भन्ने नै देखिन्छ। त्यसले गर्दाखेरि ती कुराहरू अब के कति अब के कसरी चाहिँ हामीले स्ट्यान्डर्ड मिट गर्ने त भन्ने बारेमा हामी सबैजनाले होइन स्वास्थ्य महाशाखादेखि त्यो पत्रहरू छिकाएर होइन हामीसँग अलरेडी होला पनि एभाइलेबल, त्यो दिएर चाहिँ पुरा व्यापक रूपमा गरेर चाहिँ यो स्वास्थ्य भन्ने चिज होइन लाई चाहिँ हामीले सुधार्नुपर्छ।
हेलो
म यहाँहरू सबैलाई यही भन्न चाहन्छु र मेरो सुझाव पनि छ, यहाँहरूले के कति अब त्यो दर्ता सर्ता भएको छैन भने यो साउनभित्र होइन दर्ता सर्ता गराउनु होला है, र स्ट्यान्डर्ड मिट गर्दैन भने त्यो इन्डिकेटर्सलाई होइन पुरा गरेर अगाडि बढौँ, त्यही भन्न चाहन्छु।
अहिले
र त्यही हो, यो महामारीको उसमा सेवाले नै हामीले सेवाकै भावले गरौँ, यो फार्मेसीले उ गर्ने भन्ने कुरामा चाहिँ हामी एक्सन लिउँ होइन। र लगभग यति नै कुराहरू यहाँहरूले उठाउनु भएको छ, त्यो कुरालाई मैले लेखेर राखेको छु, हामी डिस्कस गर्छौँ। र अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि म चाहिँ अब सबै मिलेर हाम्रो सहरलाई राम्रो बनाउँ होइन, हेल्दी सिटी बनाउँ है, क्लिन ग्रिन बनाउँ भनेर म त दिनरात बिरुवा पनि रोप्न जान्छु। कहिलेकाहीँ आउनुहोस् तपाईँहरू पनि बिरुवा रोप्नु, किनभने बिरुवा रोप्नुभन्दा ठुलो विकास मैले चाहिँ देखिनँ। त्यसको कति लामो कज छ होइन, रिजन लामो छ। यहाँहरू जस्तो शिक्षित मान्छेहरूलाई मैले बुझाइराख्नु पर्दैन। अनि यो फोहोर मैलाको एकछिन न, फोहोर मैलाको बारेमा चाहिँ हाम्रो कस्तो रहेछ भने यो हाम्रो चालचलन परिवर्तन गर्न चाहिँ निकै गाह्रो पर्दो रहेछ।
अनि सर बिरुवा रोपेर जानु।
एक वर्ष प्लस भइसक्यो इलेक्टेड भएर आएको, दैनिक सडकको फोहोर उठ्छ बिहानै पछि, पानीको बोतल, चाउचाउको खोल, प्लास्टिकको टुक्रा, कपडाको टुक्रा है, बोरा। हामी तपाईँ नै बसेको सहरमा हो नि होइन, बा हामीले नै पनि त्यसो गर्छौँ होइन, विदेशतिर अलिअलि केही सिलसिलामा पहिला घुम्यौँ, एउटा सानो उस पनि अहिले त्यस्तो धेरै भएको छ कि यतै हेर्नु न, यहाँ यो खोलेर खाएको यो घरि ओछ्यामा बोकेर हिँड्नु मन लाग्छ, यस्तो खालको छ मान्छेलाई है।
सभ्य नागरिकको परिचय।
यस्तो हामी चाहिँ अब विदेशमा चाहिँ ठ्याक्कै यही हुँदो रहेछ, काठमाडौँ आउने बित्तिकै पानी खाएर फालिदिनु पर्ने भुइँमा है, अनि त्यो मान्छे ठुलो है। अनि यो खालको हाम्रो आनी बानीले गर्दाखेरि पनि यो डेङ्गु फैलेको जस्तो लाग्छ मलाई। आफ्नो घरको लार्भा आफै नमार्ने होइन, प्रत्येक दिन हामी बेलुका अब 4 बजिसक्यो, अब हिँड्नु पर्ने जस्तो भएको छ, 5 मिनट एक घन्टा बाँकी रहेछ। अनि त्यो लार्भा नमार्ने, आफ्नो घरको लार्भा फेरि सबैलाई थाहा चाहिँ रहेछ क्या मार्नुपर्छ भन्ने, तर कसैले प्र्याक्टिसमा चाहिँ नगर्ने। अनि यो खालको बानीले गर्दाखेरि पनि बिग्रेको चाहिँ हो। त्यसमा पनि मैले यो लास्टमा चाहिँ किन यो भनिरहेको छु भन्दाखेरि तपाईँहरू भनेको चाहिँ यो सहरलाई स्वास्थ्य राख्नका लागि जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ है, कोही डक्टरै हुनुहुन्छ, कोही के विभिन्न होइन लेभलसम्म यहाँहरूले सम्बन्धित विषय पढेको हुनुहुन्छ। अब तपाईँहरूले चाहिँ एउटा कस्तो पनि काम गरिदिनु पऱ्यो भने नि मेरो आशा चाहिँ है, तपाईँहरूले पनि यो सरसफाइको बारेमा र डेङ्गुको लार्भा नियन्त्रण गर्ने, सर्च एन्ड डिस्ट्रोय गर्नुपर्छ भन्ने बारेमा चाहिँ आफ्नो आफ्नो चोकमा, अब हामी जस्तो दिनभरि घुमिराख्नु त भ्याउनुहुन्न होला है, आफ्नो आफ्नो चोकमा चाहिँ अलिअलि अवेरनेस फैलाउनु भयो भने यसलाई चाहिँ हामीले छिट्टै नै नियन्त्रणमा लिन सक्छौँ भन्ने हो। र अघि भर्खर हाम्रो चाहिँ नि यहाँ प्रमुख प्रशासकीय अधिकृतज्यूले जुन भन्नुभएको छ, कति चाहिँ टेस्ट यहाँहरूले गर्नुभयो त होइन, कतिजनाको टेस्ट गर्नुभयो यो साल, र त्यसमा पोजिटिभ देखिने, डेङ्गु पोजिटिभ देखिने कतिजना थिए भन्ने डेटा चाहिँ हाम्रो स्वास्थ्य महाशाखालाई दिनुभयो भने हामीले चाहिँ होइन माथिल्लो निकायमा भन्दाखेरि पनि अथवा पत्रकार साथीहरूलाई भन्दाखेरि पनि यतिजना चाहिँ टेस्ट गरेकोमा यति चाहिँ पोजिटिभ आएको थियो भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ हाम्रो त्यही टेस्टिङ र उता बिपी अस्पतालको डाटा मात्रै होला होइन, त्यति मात्रै छ, त्यो पनि गरिदिनु होला है। त यति भन्न चाहन्छु।
म एकछिन बोल्ने सर। नमस्ते, म सुरेश कुमार यादव। म अहिले हाल यहाँ वीरेन्द्र मेडिकलमा प्यारामेडिक्स पनि हो। हजुरले अघि भने जस्तै यो सबै कुराहरू त सबै सही नै छन् हजुरको होइन। एउटा कुरा चाहिँ मैले रिक्वेस्ट के गर्न राखेँ भने हजुरको अहिले यो दर्ताको जुन प्रोसेसिङ जुन भन्नुभयो साउनभित्र चाहिँ गरिसक्नुपर्ने भनेको, यतिखेर यो पेन्डेमिक महामारी भएको कारणले गर्दा हामी चाहिँ यहाँलाई एउटा रिक्वेस्ट के राख्यो भने कि अब डेङ्गु त झन्डै यो डिसेम्बर लास्ट समयमा नै इन्डिङ होला, आजको भोलि नै हुन्छ भने पनि भन्न सकिएको छैन, भोलि पनि हुनसक्छ, 2 महिना पनि लाग्न सक्छ। तर यसलाई चाहिँ केही दिनलाई थाती राखेर जुन अहिले यो पेन्डेमिकले सबैजना रोकथाम कसरी हुन्छन्, जुन रेटको कुराहरू आयो, सबैले अब त्यो रेट त पालन गरिराख्नु भएकै छ अहिले। जुन अस्तिको दिन हाम्रो मिटिङ भयो, पारित भयो, त्यो कसैले उल्लङ्घन गर्छ जस्तो मलाई लागेन। 500 550 रुपियाँ डेङ्गु टेस्ट गर्ने, 500मा सिबिसी चेक गर्ने सबै ल्याबहरूले करिब करिब लागू गरिसक्नुभयो। अब कसैले 1-2 सय रुपियाँ बढी लिएका छन् भने त्यो पनि अब सबै साथीभाइहरूसँग यही रिक्वेस्ट गर्छौँ, जुन अब नगरले एउटा हामीले योजनाबद्ध तरिकाले जुन एउटा कुरामा छलफल भएको छ, यो कुरालाई हामी सबैजना लागू गर्छौँ। अब अघि धेरैजना साथीहरूले चाहिँ अब मेडिकलमा अब कलेक्सनको कुराहरू आयो, अघि हजुरले पनि प्रश्न पारिहाल्नुभयो। अब कहिले कुनै बेला घरमा पनि गएर कलेक्सन गर्नुपर्ने हुन्छ, आफै पनि गर्नुभएको छ।
हामी आफै भेला गर्दै ल्याउँदै चेक गर्दैछौँ।
यो कुरा चाहिँ अब त्यति साह्रो चाहिँ अहिले चाहिँ होइन, पछि चाहिँ बरु यसलाई व्यवस्थित गरेर अब बिरामी सकुशल राम्रो छ भने त्यो आफै पनि ल्याबमा गइहाल्छन्।
नगरपालिका आफै दिनमा 60-70वटा गर्दैछौँ।
अब जो अब बेडमै आएर लडिरहेछ, भुइँमै लडेको छन्, त्यतिखेर हामीले पनि के गर्छौँ भने जो हामी प्यारामेडिक जो डक्टर छौँ भने त्यतिखेर केहुला लगाएर हुन्छ कि सिरिन्जले हुन्छ कि हामी आफै पनि तानेर एडिटिए भाइलमा राख्नुपर्छ कि प्लेन भाइलमा राख्नुपर्छ कि त्यो अलिकति जानकारी हामी पनि भएको हुनाले हामी आफै पनि कलेक्सन गरेर दिइपठाउँछौँ। तर पछि पछि गएर यो चिजलाई चाहिँ हामी रोक्दै पनि जाउँ। फार्मेसीले किन गर्ने, डक्टरको काम त्यो होइन, प्यारामेडिक्स काम त्यो होइन, किन गर्ने त, ल्याबमै नै पठाउला।
यो तपाईँहरूको ल्याब नि, तपाईँहरूको ल्याब दर्ता गर्दा चाहिँ कति प्रोसेस कति दिन लाग्ने हो, के छ
यो प्रोसेसिङ यसमा हामी प्राय गरी चाहिँ के छ हजुरको
के उमेशजी, उहाँहरूको ल्याब दर्ता गर्दा के अरे लाग्ने समय चाहिँ कति हुन्छ एप्रोक्सिमेटली?
हजुर,
ल्याब दर्ता गर्दा लगभग उहाँहरूलाई पनि थाहा छ, धेरैजनालाई इमेल पठाइएको निर्देशिका छ हाम्रो, त्यो अनुसारको दर्ता गरिसकेपछि 15 दिनभित्र,
15 दिनभित्र हामीले त्यो सम्बन्धन दिइसक्नुपर्छ।
15 दिन माग गरेको 15 दिन।
उहाँहरूले माग गरिसके पछाडि 15 दिन।
त्यो माग चाहिँ गर्नु नि त तपाईँहरूले, माग गर्नु।
अन्त माग त त्यसो ठिक छ, हामी आफ्नो क्राइटेरियाभित्र चाहिँ गर्छौँ।
यो पनि यहाँ यो पनि एउटा प्रश्न आइरहेको छ कि कर तिरेको र ऊ प्रमाणपत्र नपाएका कुराहरू या कुरा छ नि, तपाईँहरूले उठाएका प्रश्नहरू हामीले थाहा पाएका छौँ, टिपोट गरेका छौँ।
अर्को कुरा मैले एउटा
अहिले अघि मेसरसँग कुरा भएको छ, अघि एउटा कुरा हो नि त, तपाईँहरूको बारेमा एक दुईवटा कुरा हामी इन्टरनल हाम्रै भित्रको पनि छ क्या, कतिपय तपाईँलाई नभनिकन हामीले गर्नुपर्ने कुराहरू पनि छन्। अहिले कति हल्ला गर्नु फेरि यहाँ त्यो यो चाहिँ फेरि हाम्रो अफिसियल प्राइभेसी कुराहरू पनि छन्, त्यो हामी सल्लाह गर्छौँ। फेरि मलाई थाहा भएको त्यो
यो टेकुबाट र जिल्ला जनस्वास्थ्यबाट जसको अलरेडी दर्ता छ त्यसलाई चाहिँ तुरुन्तै गर्न सकियो होला, त्यसलाई समय लाग्दैन होला। नयाँ प्रक्रियामा आउन चाहिँ समय लाग्ला, त्यो पनि पाइएको छैन सर, त्यही भएर
नयाँमा चाहिँ आवेदन आवेदन चाहिँ दिनु नि त, त्यसपछि 15 दिनभित्र भन्नुभएको छ होइन, 15 दिन त साउन छैन, अब 2-4 कति एक हप्ता हो है।
होइन, मैले चाहिँ यो पेन्डेमिक पछाडि चाहिँ कि यो कामलाई अगाडि निरन्तरता रूपले गर्ने हो कि भन्ने चाहिँ।
होइन, यो तपाईँहरूले सुन्नु न,
अहिले
हजुर,
फर्म त भर्नु पऱ्यो नि त, आवेदन चाहिँ दिनु पऱ्यो, साउनभित्र आवेदन दिनु, त्यस पछाडि ल
फर्म त ठिक छ, फर्म त हजुर,
पेन्डेमिकसँग जुत्दै गरौँ, तर आवेदन दिँदै गरौँ ताकि
हामीले त्यही कुरा लेख्ने होला होइन,
होइन। यसो गरौँ, आजको निर्णय चाहिँ छलफल गरियो।
5 वर्षको लागि भनेर दिएको
अब
छलफल गरियो।
हुन्छ, नवीकरण गर्नु पर्दैन, नवीकरण
अनि त्यो के अरे साउनभित्रमा चाहिँ बिना दर्ताको मान्छेले चाहिँ आवेदन गर्ने भनेर लेख्नुहोस् ल, त्यसलाई चाहिँ 15 दिनभित्र। होइन, म गएको छुइनँ एकछिन, के अरे।
अब लेख्दाखेरि त्यसबाट अहिले चाहिँ यो 2-3 दिनमा चाहिँ उयो त्यो मेडिकलमा 10% छुट दिएन र के दिएन भने फेरि पनि अस्ति पनि भन्यो, फेरि पनि आउँदै गर्छ कि त्यो चाहिँ त्यो तपाईँहरूको नितान्त त्यो रेटभन्दा आउँछ नि त्यो।
त्यो त हामी त त्यो नहुने कुरा।
अघि अस्ति पनि भने मैले त्यो रेटभन्दा कोहीले कति के गर्छन् हामीलाई मतलब रेटभन्दा बढी लिन भएन, बाँकी कुरा हामी जान्दैनौँ भनेर भनेका छौँ होइन।
भएन।
त्यसले यो कुरा बाहेक
त्यही दर्ताको बारेमा साउनभित्र आवेदन गर्ने भनेर
अहिले पनि निवेदन आयो भने इमिडिएट के अरे उजुरी आयो भने इमिडिएट आउनुपर्ने हुन्छ के। त्यो चाहिँ हाम्रो बाध्यता हो, हाम्रो के भन्छ त्यो जिम्मेदारी पनि एउटा हुनुपर्छ होइन।
के लेखेको छ?
कसले आयो
ए रामबाबुजी लेखिसक्यो साउनभित्र उ गर्ने भनेर। ल त्यसो भए क्लोज गरौँ, रिड गरौँ।
म थोरै यसलाई रिड गरौँ।
के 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 लेखेको
हामीले तीनवटा बुँदामा छलफल गर्दै थियौँ ल्याब परीक्षणको मूल्य एकरूपता सम्बन्धमा। यसमा ल्याब परीक्षण गर्दा आधिकारिक संस्था र नगरपालिकाबीच समन्वय गरी वैज्ञानिक आधारमा मूल्य निर्धारण गर्ने निर्णय गरियो। अरू अरू छुटेको किटको त हामीले अस्ति नै तोकिसक्यौँ, सक्यो।
त्यो त सक्यो अघि
अरू अरूको हकमा त्यो हिसाबले। अर्को ल्याब परीक्षणबाट डेङ्गु प्रमाणित भएको व्यक्तिको 80 साल 1 महिना 1 गते भन्नाले वैशाख 1 गतेदेखि हालसम्मको भन्नाले आजसम्मको रिपोर्ट मध्ये जम्मा परीक्षण र पोजिटिभ र नेगेटिभको सङ्ख्यासहित रिपोर्ट पठाउने, नगरपालिकाले लिने र भोलिदेखि प्रत्येक दिन बेलुकी 4 बजेसम्म महाशाखाबाट जारी गरेको माध्यमबाट पठाउने निर्णय गरियो।
प्रत्येक दिनको रिपोर्ट आओस् न।
जस्तै अहिले हामीले हजुरहरूलाई वाट्सएपमा कनेक्ट गरिदिन्छौँ, एउटा ग्रुप बनाइदिन्छौँ। अहिले प्रायः जसो वाट्सएप सबैको छँदैछ। अनि त्यसमा हामीलाई पनि डर छ। यसमा अहिले हामीले 3398 जना पोजिटिभ भनिरहेछौँ। अब यो जुन हजुरले रिपोर्ट दिनुहुन्छ, मलाई जहाँसम्म लाग्छ 32-33 हजार हो कि, अनि गर्दाखेरि त हामीले माथिल्लो निकायहरूमा त्यो डाटा देखाउँदाखेरि कस्तो रिएक्सन आउने होला भने हामी पनि अहिले अनमोलमा छौँ। तर यहाँहरूले त्यो वाट्सएप ग्रुप हामी बनाइदिन्छौँ एउटा, त्यसमा हामी मेयर सरलाई पनि एड गर्छौँ, उपमेयरज्यूलाई पनि एड गर्छौँ, उहाँले पनि हेरिरहनुहुन्छ, ए आज यति आएछ, प्राइभेटहरू कस कसकोबाट कति आयो सबै थाहा हुन्छ। अनि त्यो अनुसारको यहाँहरूले 4 बजेसम्म धेरै हामी पहिलाको जस्तो नाम फोन नम्बरहरू मागिनँ मैले यसपालि, जम्मा सङ्ख्या जाँच कति गरियो त्यसमध्येको पोजिटिभ यति, नेगेटिभ यति, त्यति
तपाईँको आधिकारिकता ल्याएर दिनु होला।
त्यो अनुसारको अभिलेख पुरै राख्नुपर्छ सर।
अनि त्यो अनुसार उतो त अभिलेख हुन्छ, हजुरहरूले त्यो गर्नु होला नि, हजुरले हजुरको मोबाइलमा त्यो भएकै हुन्छ, डिलिट नगरिकन राख्नु होला अथवा नोट गरेर राख्नु होला। हामीले यो रिपोर्ट लिने सम्बन्धमा त्यो गऱ्यौँ। अर्को यो स्वास्थ्य संस्था ल्याब दर्ता सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रमा दर्ता हुने प्रक्रिया पुरा गरी दर्ताको लागि नगरपालिकामा पेश गर्ने र स्वास्थ्य महाशाखाबाट दर्ता प्रक्रियामा सहजीकरण गर्ने तथा माथिल्लो निकाय जस्तै प्रदेशमा सङ्घमा दर्ता गर्नुपर्ने स्वास्थ्य संस्था धरान उपमहानगरपालिकाबाट सिफारिस लिई 80 साल 4 महिना 32 गतेभित्र पेश गरी मापदण्ड पुरा भएका दर्ता गर्ने निर्णय र सहमति गरियो।
यहाँ हामीलाई भनेर मात्रै हो।
साथै नवीकरण पनि सोही अनुसार हुने, जस्तै जुन प्रदेशले नवीकरण गर्नुपर्ने प्रदेशले गर्ने, जिल्ला नगरपालिकाले गर्नुपर्ने हामीले नगरपालिकामा त्यसलाई सहजीकरण हिसाबले।
नगरपालिकाले चाहिँ कुन कुन दिन्छ सर? कतिसम्म?
यो सर वाट्सएपमा कनेक्ट हुने बित्तिकै हाम्रो निर्देशिका छ, त्यो निर्देशिका सबैजनालाई पठाइदिने।
त्यहाँ एकैचोटि हेर्नु न सर्लक्कै।
धेरैजनालाई इमेल मैले गरिसकेको छु।